हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँनिर ठिक छु। अलिकति रुगा चाहिँ लागिरहेको छ होइन। र अहिले चाहिँ म बस्ने ठाउँभन्दा म चाहिँ अलिकति थोरै टाढो आएको छु र क्रोएसियामा चाहिँ अहिले होइन गर्मीको मौसम नै छ होइन। अबको एक महिनापछि चाहिँ सायद अब जाडोको मौसम सुरु हुन्छ होला र अहिले चाहिँ गर्मी नै छ है। र आज चाहिँ यस भिडियोमा मैले योभन्दा अगाडि चाहिँ होइन क्रोएसियामा चाहिँ अहिले डकुमेन्टहरू नहुनेहरूको लागि चाहिँ होइन, नहुनेहरूलाई चाहिँ पुलिसले चाहिँ चेक गर्दै होइन, र यदि डकुमेन्ट नहुनेलाई भेट्यो भने चाहिँ पुलिसले होइन नेपालहरू चाहिँ केही दिनको वार्निङ दिएर देश छोड भनेर चाहिँ होइन एउटा वार्निङहरू पेपर दिइरहेछ, डिपोर्ट भइरहेछ भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। र धेरैजना साथीले चाहिँ हेर्नुभयो त्यो भिडियो होइन, र धेरैजना साथीले राम्रो कमेन्टहरू गर्नुभयो होइन, र मलाई मेसेजहरू पनि धेरैजना साथीहरूले गर्नुभयो र कतिजना साथीहरूले चाहिँ यस्तो भएको छैन, यस्तो आउता त्यस्तो पनि भन्नुभएको थियो होइन। र के हो त्यसको वास्तविकता चाहिँ भनेर फेरि म केही कुराहरू चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु है। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र अब कुरा गरौँ यसको वास्तविकता चाहिँ के हो त होइन, यो पुलिसले समात्ने, डिपोर्ट गर्ने अनि कामहरू नपाउने यसको वास्तविकता चाहिँ के हो त होइन। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ रियल नै हो है। यो चाहिँ मेरै दुई तिनजना साथीहरूलाई चाहिँ यस्तो गरेको छ होइन। उहाँहरूलाई चाहिँ डकुमेन्टहरू बिनाकै नै होइन, डकुमेन्टहरू थिएन होइन, त्यत्तिकै समातेर पुलिसले भेटाएर होइन इन्क्वायरी गरेर उहाँहरूलाई चाहिँ चौकीमा लगेर चाहिँ त्यही हो 10 दिन 20 दिन 30 दिनको नि त्यस्तो लेटरहरू चाहिँ दिएर होइन, यो भित्रमा चाहिँ तिमीहरू चाहिँ अब जसरी नै क्रोएसिया चाहिँ छोड्नुपर्छ भनेर चाहिँ लेटरहरू दिएको थिएँ। र यो यसको होइन अब के डाइरेक्ट नेपालै पठाउने हो त भनेर कुरा गर्नुपर्दा चाहिँ होइन है। फेरि यो चाहिँ यहाँको पुलिसले समात्यो भने चाहिँ डाइरेक्ट नेपाल पठाउँदैन है, यो चाहिँ डाइरेक्ट डिपोर्ट गर्दैन। यहाँनिर चाहिँ होइन 10 दिन त्यस्तै अघि मैले अघि नै भने होइन 20 दिन त्यस्तो लेटर दिन्छ। त्यो भित्रमा चाहिँ तिमीहरू चाहिँ जसरी नै क्रोएसिया चाहिँ छोड्नुपर्छ, तिमीहरू अरू कन्ट्री जाऊ अथवा नेपालै जाऊ होइन, तर क्रोएसियामा चाहिँ तिमीहरू इलिगल छौ होइन, तिमीहरू बस्न पाउँदैनौ भनेर चाहिँ एउटा लेटर दिन्छ है। मैले योभन्दा अगाडि भिडियोमा भन्न खोजेको कुरा नि त्यही हो होइन। डिपोर्ट भन्ने बित्तिकै अब त्यही हो डाइरेक्ट एयरपोर्टबाट यहाँनिर नेपाल पठाउने त्यस्तो कुरा चाहिँ होइन है। फेरि त्यही हो 10 दिन 20 दिनको वार्निङ टाइम दिएर चाहिँ होइन, के अवधि दिएर चाहिँ त्यो भित्रमा चाहिँ तिमीहरू चाहिँ छोडिसक्नुपर्छ, नत्र चाहिँ कारबाहीहरू हुनसक्छ, डाइरेक्ट पनि हुनसक्छ, त्यो भनेर चाहिँ एउटा लेटरहरू चाहिँ दिइरहेको छ है। र हजुर धेरैलाई थाहा छ, म चाहिँ अहिले एउटा गाउँ जस्तो एरियामा, गाउँघरको एरियामा बस्छु क्रोएसियामा होइन। र रिसेन्टली म अहिले जाग्रेब पनि गएको थिएँ मेरो पर्सनल कामहरूले गर्दाखेरि होइन। र त्यहाँ जाँदाखेरि अब जाग्रेबमा ट्रेनहरू चढ्नु पर्ने हुन्छ, लोकल गाडीहरू चढ्नु पर्ने हुन्छ र मलाई पनि त्यहाँनिर चाहिँ चेक गरेको थिएँ है। त्यहाँनिर चाहिँ मेरो पर्सनल कुरा गर्नु पर्दाखेरि होइन पुलिसहरूले चेक गरेको थियो मलाई, ट्रेनमा, लोकल ट्रेनमा पनि चेक गरेको थियो। र प्लस यहाँनिर पार्कमा म साथीहरूसँग गफ गरेर बस्दा होइन त्यहाँ पनि पुलिस चाहिँ सिभिलमा होइन, सिभिल ड्रेसमा आएर चाहिँ चेक गरेको थियो है। ड्रेसमा होइन, फेरि सिभिल ड्रेसमा आएर चाहिँ मलाई चेक गरेको थियो। त्यही हो, मेरो डकुमेन्टहरू हेऱ्यो, चेक गर्यो, डकुमेन्टहरू चाहिँ मसँग छ होइन। र डकुमेन्टहरू हेर्छ, मुख्य कुरा चाहिँ पासपोर्ट डकुमेन्टहरू, त्यो डकुमेन्टहरू चाहिँ राम्रोसँग चेक गर्यो। त्यसपछि मलाई चाहिँ केही पनि भनेन, ओके भनेर गएँ होइन। त्यो मेरै कुरा गर्दा पनि मलाई पनि चेक गरिरहेको थियो है। र यस्तै हो, अहिले चाहिँ यो बिचमा चाहिँ यहाँ यताको पुलिसहरूले चाहिँ अलिकता टाइट नै गरिरहेको छ गभर्मेन्टहरूले चाहिँ। तपाईँहरू यदि क्रोएसियामै हुनुहुन्छ, डकुमेन्ट बिनाकै हुनुहुन्छ भने चाहिँ साथमा तपाईँहरू चाहिँ होइन डकुमेन्टहरू छैन भने पनि होइन मोबाइलहरूमा चाहिँ फोटोहरू खिचेर राखिराख्नुहोस् होइन। बाहिर फेरि हिँड्दा चाहिँ तपाईँहरू समस्या हुनसक्छ, कुनै पनि बेला चेकिङहरू हुनसक्छ। त्यस्तो बेलामा चाहिँ यदि तपाईँहरूसँग मोबाइलमै छ भने चाहिँ अलिकता हेल्पफुल हुनसक्छ है। र साथीहरू कुरा चाहिँ यस्तै हो होइन, यदि तपाईँहरू चाहिँ क्रोएसियामै हुनुहुन्छ, डकुमेन्टहरू बनिएको छैन भने चाहिँ बाहिर फेरि हिँड्दा चाहिँ अलिकता विचार गरेर हिँड्नुहोस् होइन। यो बिचमा चाहिँ अलिकता टाइट टाइट नै छ होइन, पुलिसहरूले चाहिँ अलिकता बढी नै चेक गरिरहेको छ, तपाईँहरू विचार गरेर हिँड्नुहोस्। फेरि धेरैजना साथीहरूले सोध्नुहुन्छ होला, भन्नुहुन्छ होला होइन, यो त यता गाउँघरतिर बस्छ, कसरी थाहा हुन्छ यस्तो कुराहरू, गफ थियो भन्नुहुन्छ होला। तर यो चाहिँ गफ होइन है, यो चाहिँ रियल नै हो। मेरो धेरैजना साथीहरू चाहिँ सिटी एरियामा बस्नुहुन्छ होइन, जाग्रेबतिर पनि धेरैजना साथीहरू छ मेरो होइन। र अरू अरू सिटीमा पनि धेरैजना साथीहरू बस्नुहुन्छ। मलाई धेरैजना साथीहरूले चाहिँ फोनहरू गरिरहनु भएको हुन्छ, सोधिरहनु भएको हुन्छ धेरैजना साथीहरूले होइन। त्यो हो अहिलेको स्थितिमा चाहिँ अलिकता चेकिङ चाहिँ धेरै छ है, पहिलाको भन्दा धेरै नै चेकिङहरू भइरहेछ। हजुरहरू चाहिँ अलिकता डकुमेन्ट छैन भने चाहिँ अलिकता विचार गरेर बाहिर फेर जोगिएर हिँड्नु होला है त। र यस्तै हो। र अब चाहिँ जतिजना साथीहरू त आइसक्नुभयो होइन, र आउने साथीहरूले चाहिँ, आउन लाग्नुभएको साथीहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ त्यो हो। मैले अघि भिडियोमा पनि भनिसकेको थिएँ मैले होइन, कम्पनीहरू राम्रोसँग बुझेर आउनुहोस् होइन, कस्तो खालको कम्पनी हो र एजेन्सीहरू राम्रोसँग बुझ्नुहोस्। मुख्य कुरा एजेन्सी कस्तो खालको एजेन्सी छ होइन। अब यतिकै एजेन्सीहरू छ भने तपाईँहरू आनन्दले आउन सक्नुहुन्छ, यिनीहरूले लगाइदिन्छ कामहरू। र अर्को अब जति पनि क्रोसियन बाहेक अरू एजेन्सीहरू छ भने चाहिँ अलिकति गाह्रो हुनसक्छ है, कामहरू लगाइदिनुलाई अलिकति समस्या हुनसक्छ। यिनीहरूले चाहिँ त्यति धेरै सुरुमा अब कामहरू लगाइदिए पनि पछि सिजन सकेपछि चाहिँ कामहरू चाहिँ अलिकता लाउनलाई धेरै अलिकति समस्या पर्छ। अरू एजेन्सी छ भने चाहिँ अलि लगाइदिन गाह्रै हुन्छ होइन। त्यो भएकोले गर्दा अब यताकै एजेन्सी छ भने तपाईँहरू गजबले आउन सक्नुहुन्छ र अरू एजेन्सी छ भने सकेसम्म तपाईँहरू नआउनु भयो भने हुन्छ है। र कामहरू चुज गर्दाखेरि चाहिँ तपाईँहरू होइन सकेसम्म सिजनल कामहरू चाहिँ नआउनुहोस् है, सिजनल काममा चाहिँ नआउनुहोस्, किनकि सिजन सकेपछि तपाईँहरू अब यत्तिकै नै बस्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन। अब यतातिर चाहिँ फेरि कामहरू चेन्ज गर्नको लागि अर्को वर्क पर्मिट आउनै पर्छ र वर्क पर्मिट नआउने जसम्म चाहिँ तपाईँ यत्तिकै बस्नुपर्ने हुन्छ। र अहिलेको स्थितिमा वर्क पर्मिट आउन पनि धेरै टाइमहरू लागिरहेको छ होइन, 3 महिना 3.5 महिना पनि लागिरहेको छ कसै कसै साथीहरूको। त्यो भएकोले गर्दाखेरि सकेसम्म तपाईँहरू सिजनल काममा चाहिँ हुन्छ भने चाहिँ नआउनु भयो भने हुन्छ। अब फ्याक्ट्रीहरू जति पनि हुन्छ नि अरू अरू काम सिजनल बाहेक अरू काम 12 महिना चल्ने कामहरू त्यस्तोमा आउनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। र सिजनल काम चाहिँ कुन कुन कामहरू हुन्छ र 12 महिना चल्ने कामहरू चाहिँ कुन कुन कामहरू हुन्छ भनेर चाहिँ मैले भिडियो बनाइसकेको छु, तपाईँहरू मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा क्रोएसियामा पछिल्लो समयमा अहिलेको स्थिति चाहिँ कस्तो छ होइन, अहिले चाहिँ पुलिसहरूले चाहिँ कतिको टाइट गरिरहेछ भनेर चाहिँ मैले हजुरहरूलाई जानकारी दिने कोसिस गरेँ। आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.